तत्कालीन माओवादीको सबैभन्दा ठुलो भूमिका रह्यो।
एयरफोन छैन,
र हामी अहिले होनहार नेता जो नेपालको यो राजनीतिक परिवर्तनमा उहाँको ठुलो योगदान रहेको छ, उद्धव भट्टराई हुनुहुन्छ।
आवाजै सुनिरहेको छैन।
उद्धव सर नमस्कार।
यहाँ
हेलो
हेलो हेलो गर्दैछु।
हेलो
हेलो,
हेलो,
हजुर उद्धव सर नमस्कार।
हजुर हजुर, नमस्ते नमस्ते।
हजुर, र आज 24औं जनयुद्ध दिवस र त्यसको भव्यताका साथ आज कार्यक्रम सम्पन्न भइरहेको छ धनगढीमा।
हजुर
त्यहाँको थोरै जानकारी गराए, कार्यक्रम भइरहेछ, कुन कसरी कार्यक्रम भइरहेको छ तपाईँको आज?
हजुर हजुर हजुर। नेपाल कम्युनिस्ट पार्टी नेकपा सुदूरपश्चिम प्रदेश कमिटीको आयोजनामा आज प्रदेश कार्यालय धनगढीमा पार्टी प्रदेश कमिटीको आयोजनामा
हजुर
यसमा हेर्नुहोस्।
जनयुद्ध र जनआन्दोलनका शहीदहरू प्रति श्रद्धाञ्जली कार्यक्रमको आयोजना गरिएको छ। कार्यक्रम भर्खरै सुरु भएको म यहाँलाई जानकारी गराउन चाहन्छु।
हजुर हजुर। र 10 वर्षे जनयुद्धमा उद्धव सर तपाईँ पनि एउटा भूमिगत रूपले देशका विभिन्न ठाउँहरू जानुभयो, त्यो बेलाको
हजुर,
र यो तपाईँहरू हामीले माल्यार्पण कार्यक्रम गरिरहेका छौँ र यो चल्दै पनि रहन्छ।
क्षणलाई सम्झिँदा कस्तो लाग्छ अहिले? अलिकति तपाईँले केही कुरा न।
त्यति बेलाको त्यो ऐतिहासिक दिन, ऐतिहासिक समय, नेपालमा देखेको उत्पीडित जाति समुदाय
म यसको साथसाथै कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। जनआन्दोलन जनयुद्धका शहीदहरूप्रति
लगायत उपेक्षित क्षेत्रहरू सबैका अधिकार प्राप्तिका
हजुर
हामीले एक मिनट मौन धारण गरेका छौँ।
निम्ति देशका लाखौँ र हजारौँ जनसमुदायहरू एउटा सशक्त सङ्घर्ष जसलाई हामीले जनयुद्धको रूपमा परिभाषित गरेका छौँ, त्यो जनयुद्धको महान अभियानमा सबैले आफ्नो ठाउँबाट ती ऐतिहासिक दिनमा आफ्नो दायित्वहरू, आफ्ना जिम्मेवारीहरू पुरा गरेको ऐतिहासिक क्षण हामी सधैँ सधैँ सम्झिरहन्छौँ।
त्यस्तै गरी उहाँहरूको चाहिँ तस्बिरमा माल्यार्पण गरेका छौँ। म अब छोटो, अत्यन्तै छोटो, सबै जति यहाँ साथीहरू हुनुहुन्छ 5 मिनटमा आफ्ना भनाइहरू चाहिँ सकिदिनुको निम्ति कैलाली जिल्ला कमिटीको तर्फबाट
युद्ध भन्ने कुरा आफैमा निर्मम हुन्छ, कठोर हुन्छ,
श्रद्धाञ्जली
हजुर
सोचे मुताबिक हुँदैन पनि, सबै कुरा नापे तौले जस्तो पनि हुँदैन।
अथवा श्रद्धाञ्जली व्यक्त गर्ने, शब्द श्रद्धाञ्जली व्यक्त गरिदिनुको निम्ति
तर त्यसले उठाएका, त्यसले अगाडि बढाएका मुख्य इस्युहरू नेपालको सामाजिक, आर्थिक, राजनीतिक रूपान्तरण नेतृत्व हो।
र स्वागत गरिदिनुको निम्ति हाम्रो प्रदेश कमिटी सदस्य तथा प्रदेश विषयगत
हामीलाई गर्व लाग्छ त्यो नेपालको राजनीतिक परिवर्तनका निम्ति जे सङ्घर्ष, जे हामीले अभियानको थालनी गरेका थियौँ,
हजुर।
समितिका सभापति कमरेड कुन्ती जोशीलाई यहाँ उपस्थित प्रमुख अतिथि, अतिथि लगायत सम्पूर्ण सहभागी कमरेडहरूलाई स्वागत गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु।
त्यो अभियानको दौरानमा नेपाली आमाका श्रेष्ठ छोराछोरीहरूले आफ्नो ठाउँबाट त्याग, बलिदान, शहादत प्राप्त गरे। हजारौँ लाखौँ जनसमुदायले आफ्नो आन्दोलनमा आफ्नो जिम्मेवारी दायित्वहरू पुरा गरे। हामीलाई गर्व लाग्छ। स्मरण हामी सदा सदा ती ऐतिहासिक दिनहरू सम्झिरहन्छौँ। हामीले ती दिनहरूमा उठाएका थुप्रै मुद्दाहरू, थुप्रै विषयवस्तुहरू अझै बाँकी भएको अनुभूति हुन्छ र हाम्रो जिम्मेवारीमा, हाम्रो काँधमा जनयुद्धका बाँकी रहेका अभिभार पुरा गर्नुपर्ने दायित्व सदैव थपिएको महसुस भइरहन्छ।
सुदूरपश्चिम प्रदेश हाम्रो महान जनयुद्धका तथा महान जनआन्दोलनका
उद्धव सर, तत्कालीन एमाले र
हजुर
आदरणीय शहीदहरूप्रतिको यो जनयुद्ध
माओवादी मिलेर अहिले सिङ्गो नेकपा पार्टी बनेको छ। यो एकीकरण पश्चातको
हजुर।
दिवसको, यस प्रादेशिक जनयुद्ध दिवसको शुभ अवसरमा आदरणीय
जनयुद्ध दिवस मनाउँदा केही त्यस्तो अप्ठ्यारो असहज परिस्थिति त भएन?
होइन, कार्यक्रममा त्यस्तो अप्ठ्यारो भन्ने कुरा त हुने कुरा भएन।
सभापतिको आसन ग्रहण गर्नुहुने सभापति कमरेड, यस जनयुद्ध दिवसकै अवसरमा यस कार्यक्रमका प्रमुख अतिथि कमरेड, यस प्रदेशको सह इन्चार्ज कमरेड, यसै कार्यक्रममा उपस्थित आदरणीय मुख्यमन्त्री विशिष्ट अतिथि कमरेड र पार्टी केन्द्रीय कमिटीका सम्पूर्ण आदरणीय नेताजीहरू, प्रदेश कमिटीका सम्पूर्ण आदरणीय नेता कमरेडहरू, यहाँ उपस्थित आदरणीय मन्त्रीज्यू लगायत आदरणीय शहीद परिवार, घाइते योद्धा, सम्पूर्ण यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय कमरेडहरू, म स्वीकार्नुहोस् यहाँको अभिवादन।
यो पार्टी द्वारा आयोजित नेपालको दुईटै पार्टी, तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्र दुईटा पार्टी बीच एकीकरण भइसकेपछि यो जनयुद्धको 24औं वार्षिक उत्सवको दौरानमा जनआन्दोलन र जनयुद्धका महान शहीदलाई सम्मान गर्ने कार्यक्रम संयुक्त रूपले पार्टीको सहयोग अहिले तलसम्म एकीकरणको प्रक्रिया सकिएको छैन। एकीकरणको प्रक्रिया नसकिएका जिल्लाहरूमा पनि पार्टी केन्द्रको आदेश बमोजिम, सर्कुलर बमोजिम कार्यक्रम सहजताका साथ, भव्यताका साथ सम्पन्न भइरहेको कुरा म यहाँलाई जानकारी गर्दछु। र यसमा कुनै असहज मान्नुपर्ने, अप्ठ्यारो मान्नुपर्ने केही कुरो छैन, किनभने त्यही आन्दोलनको, त्यही युद्धको सशस्त्र आम जनसमुदायको सशस्त्र सङ्घर्षको जगमा प्राप्त उपलब्धिहरूलाई सदा सदा स्मरण गर्न नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूमा कुनै असहजता हुन्छ भन्ने कुरा हामीलाई लाग्दैन, त्यो छँदा पनि छैन।
आदरणीय कमरेडहरू, निश्चितै रूपमा पनि हामी विगत लामो कम्युनिस्ट इतिहासको चाहिँ असाध्यै कठिन र जटिल मोडहरू पार गर्दै हामी एउटा नयाँ मोडमा उपस्थित भएका छौँ। निश्चितै रूपमा पनि हाम्रा कार्यभारहरू हामीमा यो राष्ट्रले सुम्पिएको जिम्मेवारी र शहीदले हामीलाई दिएको सपना, हामीले त्यो शहीदका सपना पुरा गर्ने सवालमा हामी एउटा असाध्यै जटिल मोडमा उपस्थित भएका छौँ।
उद्धव सर, केही दिन अघि मात्रै तपाईँको पुष्पकमल दाहाल प्रचण्डले माओवादी पतन भयो भन्ने जुन हल्ला छ त्यो हल्ला मात्रै हो र ठुलो आन्दोलन हुन सक्छ यदि अझै अप्ठ्यारोहरू ल्यायो भने भन्ने किसिमको वक्तव्य आउँदा त्यसले असर पारेन आज?
यसै सन्दर्भमा हामी निश्चितै रूपमा पनि शहीदहरूलाई नसम्झिरहन सक्दैनौँ।
हजुर, अलिक प्रश्न भएन सर।
हजुर, सुनिरहनु भएको छ।
शहीदहरूले देखाएको बाटो नै हामीले
तपाईँकै केन्द्रीय अध्यक्ष
म सुनिरहेको छु।
चाहिँ अवलम्बन गर्दै त्यही बाटोमा हिँड्दै हामी यहाँ पुगेका छौँ कि शहीदहरूले साँच्चीकै रूपमा भन्ने हो भने यो समाज परिवर्तन गर्नुपर्दछ, यो समाजलाई नयाँ ढङ्गले चाहिँ अगाडि बढाउनु पर्दछ भन्ने एउटा जिम्मेवारी हाम्रो काँधमा सुम्पिएको हुँदा त्यही जिम्मेवारीका साथ हामी अगाडि बढ्न गइराखेका छौँ।
पुष्पकमल दाहाल प्रचण्डले माओवादीको अझै ठुलो आँधी हुरी ठुलो आन्दोलन हुनसक्छ, ठुलो एउटा युद्ध हुनसक्छ भन्ने जुन वक्तव्य छ त्यसलाई केन्द्रित गरेर बोल्नु पर्दा तपाईँलाई कस्तो लाग्छ? त्यसले आजको कार्यक्रम र यस्तै जनयुद्धका कार्यक्रममा यस्तै तपाईँको पार्टीले आयोजना गरेको कार्यक्रममा असर पुर्यायो कि पुर्याएन र त्यो वक्तव्यलाई कुन रूपमा लिनुभएको छ तपाईँले?
यसै सन्दर्भमा यस कार्यक्रमलाई चाहिँ भव्य र सभ्यताका साथ अगाडि बढाइदिनुको निमित्त आदरणीय जुन यहाँ उपस्थित हुनुहुन्छ प्रमुख अतिथि, अतिथि कमरेडहरू र सम्पूर्ण यो हाम्रो चाहिँ जनयुद्ध दिवसको अवसरमा यहाँ उपस्थित आदरणीय सम्पूर्ण कमरेडहरूलाई चाहिँ स्वागत गर्न चाहन्छु।
अध्यक्ष कमरेड, हाम्रो पार्टीको सर्वोच्च अध्यक्ष कमरेडद्वारा जो बाहिर नयाँ माओवादी जन्मिन्छ भन्ने कुरा लिएर केही मिडियाले त्यसलाई फरक ढङ्गले चाहिँ प्रसार गर्ने प्रयत्नहरू गरे, प्रयास गर्नुभयो।
र विशेष गरी चाहिँ हामी जसरी चाहिँ हामी एकताबद्ध तरिकाले चाहिँ अगाडि बढ्नुपर्ने हो, केन्द्रदेखि प्रादेशिक स्तरदेखि सम्पूर्ण तहका चाहिँ कमिटी अलिकति सही ढङ्गले चाहिँ साथीहरूलाई चाहिँ मोटिभेसन गरेर चाहिँ हामीले सङ्गठनलाई पनि सुदृढ गरेर चाहिँ लैजान अगाडि लैजान आवश्यक छ।
त्यो सँगसँगै उहाँले सरकारको काम कार्य गतिविधि, अबको दशक, यो दशक भनेको विकास र रूपान्तरणको दशक, सशक्त ढङ्गले चाहिँ कार्यक्रम अगाडि बढ्ने र नयाँ हिसाबले चाहिँ आन्दोलन सृष्टि हुने कुराहरूलाई विशेष फोकस गर्नुभएको छ।
म यो चाहिँ आदरणीय नेताहरूलाई पनि सुझाव दिन चाहन्छु।
जो विकासको, रूपान्तरणको, नेपालको समृद्धिको विषयवस्तु उहाँले जोड्नु भएको थियो।
हामी चाहिँ अलिकति यो सञ्चार माध्यमद्वारा आएका कुराहरूमा पनि हामी अलिकति चाहिँ के हो त भन्ने खालको चाहिँ पनि हामीलाई चाहिँ त्यस्तो खालको कौतूहलता खुल्दुली पनि लाग्ने गर्दछ।
नयाँ माओवादी जन्मिने भन्नुभन्दा पनि नेपालमा नयाँ क्रान्तिको थाल्ने, नयाँ आर्थिक रूपान्तरण समृद्धिको चाहिँ युग जन्मिनेछ सशक्त भन्ने उहाँको भाषा नै थियो।
यसमा पनि आदरणीय नेता कमरेडहरूले क्यानोबद्ध तरिकाले
त्यो भाषालाई केही
यो
चाहिँ हामीलाई
मिडियाले अलिकति बङ्ग्याउने प्रयत्न गरेको मात्रै हो,
अहिले वर्तमान सरकारका
विषयवस्तुमाथि चाहिँ प्रष्ट
त्योभन्दा बाहेक अर्को होइन।
प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्ड बीचको मनमुटाव र बीचको आपसी आन्तरिक यो जुन कलह छ त्यसको परिणाम हो बाहिर देखिएको, यो भन्न मिल्छ?
पार्नुपर्ने पनि हुन्छ। त्यसैले सम्पूर्ण जो यहाँ चाहिँ आदरणीय कमरेडहरू उपस्थित हुनुहुन्छ, हामी सबै एउटा नयाँ बाटोमा छौँ र त्यो बाटोलाई चाहिँ अगाडि बढाउनको निमित्त हामी सबै एकजुट हुनुपर्छ, एकताबद्ध हुनुपर्छ।
पार्टीको आदरणीय अध्यक्ष द्वयको बिचमा कुनै त्यस्तो द्वेष, कुनै विवाद, कुनै त्यस्तो मनमुटाव, असमझदारी छ भन्ने कुरा हामीलाई लागेको छैन।
त्यसपछि मात्रै हामी अगाडि बढ्न सक्छौँ। हामीले देखेका छौँ हाम्रा अगाडि पछाडि हामीलाई चाहिँ कुनै पनि हालतमा काम गर्न नदिने तत्त्व पनि सलुवा लगाइराखेका छन्। त्यसको निमित्त पनि हामीले अगाडि बढ्न जरुरी छ।
किनभने उहाँहरूको बिचमा समझदारी, छलफल गरेर नै पार्टीका कार्यक्रमहरू अगाडि बढिरहेका छन्।
र विशेष गरी आज हामी एउटा श्रद्धाञ्जली कार्यक्रममा छौँ, श्रद्धा सुमनमा छौँ।
यसमा मलाई लाग्छ दुईटा विशाल कम्युनिस्ट पार्टी बिचको एकीकरणलाई सहज ढङ्गले स्वीकार्न नसकिरहेका, सरकारको तर्फबाट जनपक्षीय कामलाई चाहिँ सशक्त र प्रभावकारी ढङ्गले अगाडि बढाइरहेको यो कन्टेस्टमा, यो परिस्थितिमा सरकारका र पार्टीका गतिविधिदेखि आत्तिएका शक्तिहरूद्वारा गरिएको प्रसार बाहेक र मूलत त्यो बिचमा चाहिँ फ्याट पैदा गरेर आफ्ना निज स्वार्थ पूर्ति गर्ने चाहना भएका हरूभन्दा बाहेक, उनले गरिएको प्रचारभन्दा बाहेक यो अर्को कुरा केही होइन।
आदरणीय शहीदहरूले देखाएको बाटोमा चाहिँ हामीले एकताबद्ध तरिकाले चाहिँ अगाडि बढ्नुपर्छ। हाम्रो समाजवाद अलिक कठिन छ, टाढा छ, हामी भन्दैनौँ नजिक छ तर कठिन छ। त्यो बाटोमा चाहिँ हामी हिँड्नको निमित्त जो शहीदहरूले देखाएको बाटो छ यसमा हामी लामबद्ध हुने कुराहरू त छँदैछ। र पनि हामीले टाइम टाइममा यो चाहिँ सम्झना दिवस एक किसिमको चाहिँ हामीले मनाउनु पर्ने हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ यो कार्यक्रममा उपस्थित आदरणीय सम्पूर्ण आदरणीय उपस्थित सम्पूर्णलाई चाहिँ स्वागत गर्दै यहाँ चाहिँ राम्रो ढङ्गले चाहिँ बसिदिनु हुनेछ, एकदम चाहिँ स्वाभाविक ढङ्गले सौहार्दता ढङ्गले चाहिँ बसिदिनु हुनेछ र यो कार्यक्रम को अन्तिमसम्म चाहिँ यसको शोभा बढाइदिनु हुनेछ भन्ने भनाइ राख्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु।
यो प्रचारका लागि प्रचार हो र उहाँहरूको आत्मरति र आत्मसन्तुष्टिका लागि मात्रै प्रचार भइरहेको छ। यसर्थ हाम्रा अध्यक्ष द्वयको बिचमा पार्टीका अध्यक्ष द्वय तथा प्रधानमन्त्री, पार्टीकै अध्यक्ष, उहाँहरू दुवैजनाको बिचमा एकदम सौहार्दपूर्ण तरिकाले पार्टीका रहेका बाँकी अभिभारहरू, काम कार्यहरू,
हस्त अभिवादन।
धन्यवाद तुलसी कमरेड।
तलसम्मको एकीकरणको कार्यलाई पनि केही दिनभित्रै सबै कार्यहरू टुङ्ग्याउने गरी उहाँहरूले कार्ययोजना, कार्यतालिका पनि बनाइसक्नु भएको छ।
यसपछि कमरेड लालबहादुर सेनानीलाई
थप यहाँहरूले पनि सुनिरहनु भएको होला, निकट
हजुर,
श्रद्धाञ्जली छोटो।
केही दिनभित्रै फेरि पार्टीका चाहिँ बाँकी रहेका कार्यहरूले पनि पुरा हुने जानकारी विभिन्न माध्यमबाट आइसकेको कुरा
नेपाल कम्युनिस्ट पार्टी
10 वर्ष जनयुद्धमा तपाईँलाई
यहाँलाई निवेदन
नेकपा
थाहा छ, आज 10 वर्ष
गर्न चाहन्छु।
पश्चिम प्रदेश कमिटीद्वारा आयोजित जनआन्दोलन तथा जनयुद्धका
जनयुद्धको एउटा यो विशेष यो दिवस, त्यो सम्झना, ऐतिहासिक दिन
हजुर हजुर,
महान शहीदहरूप्रति श्रद्धाञ्जली कार्यक्रमका अध्यक्षज्यू, यो कार्यक्रममा उपस्थित सुदूरपश्चिम प्रदेशका सहायक इन्चार्ज प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि केन्द्रीय सदस्य तथा माननीय मुख्यमन्त्री, मञ्चमा आसीन नेपाल कम्युनिस्ट पार्टी नेकपाका आदरणीय केन्द्रीय समितिका
भन्नुपर्छ। राजनीतिक परिवर्तनहरू भयो, त्यो बेला तमाम युवाहरू अङ्गभङ्ग भए, शहीद भए, ती शहीद परिवारहरू अङ्गभङ्ग भएका ती सेनाहरू जो पूर्व जनयुद्धकी सेनाहरू छन् अझै पनि खाडीका विभिन्न मुलुकहरू जानुभएको छ, नेपालमै हुनुहुन्छ, उहाँहरूको कुनै संरक्षण भएन। अध्यक्ष कमरेड प्रचण्ड देशको दुईचोटि प्रधानमन्त्री भइसक्नुभयो, तर अझै पनि उहाँहरूलाई सही ठाउँमा राख्न सकिन भन्ने यसलाई चाहिँ आजको दिनमा तपाईँले
हामीलाई
सदस्यज्यूहरू, माननीय मन्त्रीज्यूहरू,
सम्झिँदा त्यो दिनको क्षण सम्झिरहनु भएको छ उद्धव सर, त्यो पीडा
प्रदेश सभाका
सम्झेछौँ, हामी सम्झिरहेका छौँ।
उहाँहरूलाई मलम दिनुपर्छ कि पर्दैन?
सदस्यज्यूहरू,
एकदम हजुरले यहाँले धेरै महत्त्वपूर्ण विषय यो उठाउनु पनि भयो, म त्यसका
नगरपालिका गाउँपालिकाका
हजुर,
लागि धन्यवाद दिन चाहन्छु।
प्रमुखज्यूहरू,
नेपालको राजनीतिक युगान्तकारी परिवर्तनका निम्ति आफ्नो जीवन उत्सर्ग गर्ने ती महान शहीदहरूलाई पनि मैले विशेष सम्मान गर्दछु।
आयोजक साथीहरू र
घाइते बेपत्ताहरूको खोजी र उनलाई न्याय दिने कुरामा पनि सरकारले अगाडि बढ्नुपर्दछ भन्ने कुरा पनि मैले राख्न चाहन्छु।
महान जनयुद्ध तथा जनआन्दोलनमा शहादत प्राप्त गर्नेहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूमा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु।
आन्दोलनको दौरानमा आफ्ना जीवनहरू, आफ्ना परिवारहरू सबै गुमाएका परिवारहरूप्रति पनि म विशेष सहानुभूति पनि प्रकट गर्न चाहन्छु।
साथै महान 10 वर्षीय जनयुद्ध तथा त्यसको जगमग उत्पन्न विभिन्न प्रकारका जनआन्दोलनहरूमा शहादत प्राप्त गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
स्वयं म माओवादी आन्दोलनको एउटा सशस्त्र सङ्घर्षमा प्रत्यक्ष सहभागी भएको कार्यकर्ता भएको नाताले ती युद्धका, ती जनयुद्धका दौरानमा भएका विभिन्न सङ्घर्षका कार्यक्रममा प्रत्यक्ष सहभागी हुन पाउने ऐतिहासिक अवसर पनि मेरो उमेरले दिनुभयो।
साथै त्यो प्रक्रियामा बेपत्ता हुनुभएका हाम्रा आदरणीय होनहार योद्धा साथीहरूको स्मरण गर्न चाहन्छौँ र त्यो आन्दोलनमा घाइते भई अङ्गभङ्ग भएका सम्पूर्ण योद्धा साथीहरूमा हार्दिक सम्मान प्रकट गर्न चाहन्छु।
त्यसै गरी जनआन्दोलनको प्रत्यक्ष 19 दिने जनआन्दोलनको दौरानमा पनि, त्यसपछिका पनि विविध आन्दोलनको दौरानमा पनि प्रत्यक्ष जनताका अधिकारहरू स्थापित गर्नका लागि सङ्घर्षमा होमिने अवसर, ऐतिहासिक अवसर पनि प्राप्त भयो। म गौरवान्वित ठान्दछु, आफूलाई भाग्यमानी पनि ठान्दछु।
साथै अहिले सुरुमै म एउटा यहाँ आग्रह गर्न चाहन्छु, साथै नेपाल सरकारलाई म एउटा माग गर्न चाहन्छु।
र यस सँगसँगै मैले भन्नुपर्ने कुरा के छ भने हाम्रो आन्दोलनका सहभागी भएका बाँकिला जीवनहरू नाफाका जिन्दगी लिएर आएका या जनमुक्ति सेना युद्धसँग जोडिएका जनता, कार्यकर्ता, शहीद परिवार सबैका बारेमा हिजो विभिन्न
सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत अहिले पनि हिजोदेखि द्वन्द्वमा रहेका र द्वन्द्वमा भएका घटनाक्रमहरू र प्रक्रियाहरूलाई तुरुन्तै निरूपण गरियोस् भन्ने म आजको यस सुअवसरमा यहाँ हार्दिक आग्रहका साथ माग गर्न चाहन्छु।
पटक सरकारसँग पार्टीको तर्फबाट दल राजनीतिक दलको बिचमा समझदारीहरू धेरैचोटि भए, तर समझदारी भएका कुराहरूको अंशिक रूपमा केही कुरा कार्यान्वयन भयो भने समग्र कुराहरू कार्यान्वयन हुन सकिरहेको छैन। यसले भोलि अर्को नयाँ खतरा, नयाँ समस्या जन्मन सक्छ भन्ने कुरा हामीले देखिरहेका छौँ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाद्वारा आयोजित यो पहिलो कार्यक्रम हो।
त्यसो भए हुँदाखेरि नेपाललाई आर्थिक समृद्धि उन्नतितिरको दिशातिर मुखरित गर्न, यसलाई अगाडि बढाउनका लागि जनमुक्ति सेनासँग, पूर्व जनमुक्ति सेनासँग या आन्दोलनसँग जोडिएका सबै तहतबकासँग गरिएका समझदारीहरू, उहाँहरूका अधिकारहरूलाई स्थापित गर्ने गरी स्वदेशमा विदेशका गल्लीमा जसरी आफ्नो जीवन व्यतीत गरिरहेको एउटा दुखान्त इतिहास छ, हामी देखिरहेका छौँ।
हामीले विगत 10 वर्ष जनयुद्धमा म स्मरण गर्न चाहन्छु र हामीलाई भन्न कुनै अप्ठ्यारो मान्न जरुरी छैन। हामीले इतिहास बनिसकेको छ र इतिहासमा हामीले 10 वर्ष जनयुद्ध गरिसकेका छौँ। तसर्थ 2052 साल फागुन 1 गतेबाट 3 ठाउँमा सामन्ती निरङ्कुश राजतन्त्रको अन्त्य गर्ने, नेपालमा जनवादी राज्य स्थापना गर्ने, समाजवाद हुँदै साम्यवादसम्म पुग्ने उद्देश्य र लक्ष्यका साथ जनयुद्धको सुरुवात गरिएको छ।
त्यो सँगसँगै लाखौँ हजारौँ युवाहरू नेपालबाट पलायनता भएका छन्। ती सबै युवालाई चाहिँ यो देशको माटोमा नै आफ्ना श्रम र रगत र पसिना यहीँ बगाएर चाहिँ स्वाभिमानका साथ बाँच्ने अधिकार स्थापित गर्नका लागि म सरकारसँग यो हाम्रो कम्युनिस्ट पार्टीको दुई तिहाईको सरकार जो आफू पनि जिद्दी छ, सायद आज नै प्रधानमन्त्रीले यो एउटा कार्यक्रमको घोषणा गर्दै हुनुहुन्छ।
र यसका विभिन्न कालखण्डहरू छन् र विभिन्न समय परिस्थितिहरू छन्।
त्यो ऐतिहासिक दिन पनि हो यस सन्दर्भमा कि बेरोजगार सम्बन्धी रोजगार एउटा चाहिँ बेरोजगारहरूका बारेमा समस्या समाधान गर्ने गरी प्रधानमन्त्री कार्यालयको तर्फबाट आज एउटा कार्यक्रम हुँदैछ।
17,000 नेपाली आमाका छोराछोरीहरू, सर्वहारा वर्गका छोराछोरीहरूले बलिदान प्राप्त गर्नु परेको यो वीरतापूर्ण, बलिदानीपूर्ण र एउटा ओजपूर्ण इतिहास तपाईँम्रो बिचमा छ।
त्यसले पनि मलाई लाग्छ केही समस्याहरू हल गर्ने दिशातिर अगाडि बढ्न सक्छ भन्ने एउटा सुन्दर सङ्केत देखेको छ। यो दिन खुसीको दिन पनि हो
62-63 सालको जनआन्दोलन, जनयुद्धको जगमा
हजुर उद्धव सर,
भन्ने कुरा म हजुर।
जुन जनआन्दोलन भयो र जनआन्दोलनमा पनि नेपाली आमाका सपुतहरूले शहादत प्राप्त गर्नु पर्यो।
मुद्दा जहाँको त्यही छन्, तपाईँलाई थाहा छ सत्य निरूपण आयोग जस्तो एउटा आयोग गठन भएको छ।
हामी स्मरण गरौँ एकचोटि महान शहीदहरूले सपनाहरू के थिए, उहाँहरूको लक्ष्य उद्देश्य पुरा गर्नेतिर हामी कटिबद्ध छौँ या त्यहाँबाट हामी केही विचलित हुन खोज्दैछौँ।
10 वर्ष जनयुद्ध विभिन्न आन्दोलनमा संलग्न नेताहरू का ती मुद्दाहरू गिल्तीमै भोलि नेता नै एउटा धरापमा पर्ने देखिएको छ भन्दै तपाईँहरूकै पार्टीभित्रका नेतृत्वहरूले पनि त्यो निरूपण आयोगले काम गरिरहेको छ भनेर दिइरहेको अवस्थामा यो तपाईँलाई आजको दिनमा यो कस्तो रूपमा लिनुहुन्छ भन्नुहोस् त?
62-63 सालको जनआन्दोलन, 10 वर्ष जनयुद्धको उद्देश्य, लक्ष्य, भावना के थियो, एकचोटि हामी घोत्किन जरुरी छ। यो दिन हामीले स्मरण गर्न जरुरी छ, जुन ऐतिहासिक दिनमा हामी आज स्मरण गरिराखेका छौँ।
अब दुईटा शान्ति प्रक्रियासँग जोडिएका दुईटा महत्त्वपूर्ण आयोगहरू हिजो सरकारले बनाएको थियो।
यो कुरालाई हामीले ध्यान दिँदाखेरि 62-63 सालको जनआन्दोलनपछि नेपालमा जनताका प्रतिनिधिहरूद्वारा संविधान निर्माण गर्ने संविधान सभा मार्फत गणतन्त्र स्थापना गर्ने, सङ्घीयतामा मुलुक लैजाने र विभिन्न प्रकारका उत्पीडनहरूको अन्त्य गर्ने यो कुरा हामीले अहिले प्राप्त गरेका छौँ र हामी अगाडि बढिराखेका छौँ र यो तिनै महान शहीदहरूले देखाएको बाटो र अब हामी अगाडि बढ्नु छ।
अब त्यसको समयावधि सकिएर फेरि त्यसलाई चाहिँ म्याद थप गरेर पुनः त्यसलाई चाहिँ क्रियाशील बनाउनका लागि सरकारको तर्फबाट लाग्छ अगाडि बढाइसकेको छ। मेरो जानकारीमा हामीले बुझेअनुसार त्यसले बेपत्तासँग सम्बन्धित विषयवस्तु र प्रत्यक्ष सशस्त्र सङ्घर्ष जनयुद्धको दौरानमा राज्य पक्ष, विद्रोही पक्ष र मूलत द्वन्द्वनीतिक युद्धकालीन परिस्थितिमा भएका घटनाहरू एउटा सत्य निरूपण मार्फत चाहिँ त्यसका पीडाहरू, त्यसका घाउ घोटहरू सबैलाई हल गरेर जाने गरी, दुखेका मनहरूलाई मिलाएर जाने गरी त्यो दुईटा महत्त्वपूर्ण आयोगले आफ्नो कार्यक्रम अगाडि बढाउनका लागि यो 2 वर्षको अवधिमा पनि केही कामहरू त्यसले अगाडि बढायो र थप काम पनि त्यसले अगाडि बढाउने गरी सरकारले त्यसलाई जिम्मेवारी दिने दिशातिर अगाडि बढिरहेको कुरा हामीलाई अनुभूति भएको छ।
विभिन्न प्रतिक्रियावादीहरूका जहाँ जेल षड्यन्त्रहरू च्यात्दै सर्वहारा वर्गीय स्पिरिटमा, नैतिकतामा, विचारमा, सिद्धान्तमा भ्रष्टाचारको अन्त्य गर्नु छ, सुशासन कायम गर्नु छ, देशमा समृद्धि स्थापना गर्नु छ। र हामीले परिक्रमा गरेको, हाम्रा गुरुहरूले परिक्रमा गरेको वैज्ञानिक समाजवाद स्थापना गर्ने लक्ष्यमा तपाईँहरूले दृढ सङ्कल्पित भएर अगाडि बढ्नुपर्छ।
लाग्छ यदि द्वन्द्वका, युद्धका त्यति बेलाका चाहिँ विविध खालका समस्याहरू यदि हल गर्न सकिएन भने स्वाभाविक हिसाबले फेरि नयाँ खालको चाहिँ द्वन्द्व जन्मन सक्ने खतरा हामी देखिरहेका छौँ।
र यो महान अहिले दुईटा पार्टीहरू जनयुद्ध, जनआन्दोलन र विभिन्न आन्दोलनहरूबाट रक्तिम इतिहास लिएर अगाडि बढेको नेकपा हो, नेपाल कम्युनिस्ट पार्टी हो र त्यसका कार्यकर्ताहरू हामी हौँ।
अब नेपालमा सङ्घर्ष, द्वन्द्व, अस्थिरता भन्नुभन्दा पनि स्थिरतातिर यो देशलाई अगाडि बढाउनु पर्ने काममा हामी सबैको जिम्मा आएको छ। यहाँ लगायत हामी सबै नेपालभित्र रहेका, नेपाल बाहिर रहेका आम नेपाली जनताको मन मनमा चाहिँ अब नेपाल राष्ट्रलाई चाहिँ समृद्धि राष्ट्र बनाउनतिर, सुखी नेपाली समृद्ध नेपाल बनाउनका लागि हामी द्वन्द्वबाट होइन, हामी आन्दोलनबाट होइन, समझदारीका टेबलहरूबाट चाहिँ समस्याको समाधान गर्नका लागि सबै तह सकारात्मक भएर अगाडि बढ्न जरुरी छ।
तसर्थ हामीसँग होइन रगतको सम्बन्ध छ, रगतको साइनो छ। विभिन्न आन्दोलनमा हाम्रा तपाईँ हामी जस्तै सहयोगका साथीहरूले शहादत प्राप्त गर्नुभएको छ र यी लक्ष्य, यी बाटाहरूमा कति पनि विचलित नहुँदै तपाईँ हामी देश, जनता र राष्ट्रको निम्ति प्रण गर्ने र उहाँहरूका सच्चा सपनाहरू साकार पार्ने र उहाँहरूले देखाएको बाटोमा प्रतिबद्ध ढङ्गले अगाडि बढ्ने।
यो कुरा इतिहासको अपरिहार्य आवश्यकता भइसकेको छ। हामीले यो कुरामा विलम्ब गऱ्यौँ भने मलाई लाग्छ तपाईँले भने जस्तै हाम्रा नेता कार्यकर्ता विभिन्न समयमा चाहिँ कहिलेकाहीँ यस्तो जो नेगेटिभ प्रकारको चाहिँ विषयवस्तु खेल्न खोज्छ, यसले भोलि अर्को ठाउँमा गएर चाहिँ एउटा फेरि द्वन्द्वतिर जाने हो कि भन्ने खतरा पनि देखिन्छ।
मलाई दुःख लाग्छ अहिले पनि साथीहरूलाई, होइन, म हिजो धेरै युद्ध मोर्चाहरू लडेँ र ती युद्ध मोर्चाहरूमा होइन धेरै साथीहरू गुमाइयो, भावनात्मक पक्ष नै छ। अहिले हेर्दै जाँदाखेरि हामीले के सोचिराखेका छौँ, धेरै साथीहरू अङ्गभङ्ग हुनुहुन्छ, धेरै साथीहरू जनयुद्ध जनआन्दोलनका घाइतेहरू हुनुहुन्छ, तर उहाँहरूलाई हामीले केही पनि गर्न सकेनौँ।
सायद लाग्छ हामी अपेक्षा गरौँ, आशा गरौँ, अहिले तत्कालै त्यस्तो सम्भावना सङ्केत त छैन, तैपनि इतिहासमा भोलि कुन बेला कुन बेला कता गएर दुर्घटना हुन्छ भन्ने कुरा त्यो अहिले नै वर्तमानमा धेरै कुरा भन्न सकिँदैन भन्ने कुरा नै हो।
यो कुरा हामी सबैले, यो सामूहिक कुरा हो, यो कुनै व्यक्तिगत वा कुनै एउटा पक्षको कुरा होइन, सामूहिक कुरा, एउटा पुँजीको कुरा हो।
हजुर, आज फागुन 1 गते जनयुद्धको 24औं वार्षिक उत्सव तपाईँको टिकापुर र धनगढी दुई ठाउँमा चाहिँ प्रदेश सरकारले तोकेको छ।
यसको विकास र यसलाई चाहिँ हामीले संरक्षण कसरी गर्छौँ भन्ने कुरा नै हो। र यहाँ म एउटा कुरा के आग्रह गर्न चाहन्छु भने अब हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा भइसकेपछि हाम्रा हिजोदेखिका विभिन्न प्रकारका उत्सवहरू, महोत्सवहरू होइन, यी विविध प्रकारका जुन हामीहरू मनाउने
र तपाईँहरूको प्रदेश सरकार भनौँ या तपाईँहरूको पार्टीको कार्यकर्ताको के अरे पार्टीले चाहिँ त्यो ठाउँमा चाहिँ तोकेको दिवस धनगढीमा कस्तो उपस्थिति छ?
धनगढीमा मैले यहाँ उपस्थिति
गर्छौँ, यी कुराहरू हाम्रा सामूहिक भएका छन्।
एकचोटि मैले देखाएँ। यहाँ हाम्रो धनगढीमा पार्टीका
तसर्थ यो कुराहरूलाई आयोजना गर्ने प्रदेश कमिटीलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र साथै अब आउने दिनहरूमा पार्टी एकीकरणको प्रक्रिया प्रदेशभन्दा माथि त अगाडि बढेको, तर तल्ला कमिटीहरू जहाँ जनसमुदायहरू हामीले स्थापित गर्नुपर्नेछ, तुरुन्तै आजका दिनबाट यो प्रक्रिया अगाडि बढोस् भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु।
विभिन्न तहका जिम्मेवारीभित्र रहेका साथीहरू कार्यक्रममा उपस्थित हुनुभएको छ। सबैले उत्साहजनक तरिकाले यो कार्यक्रम मनाइरहनु पनि भएको छ। प्रदेश सरकारका आदरणीय मुख्यमन्त्री, त्यसपछि गएर चाहिँ प्रदेश सरकारका माननीय मन्त्रीज्यूहरू, प्रदेश सभाका मान्य सदस्यज्यूहरू, प्रदेश अन्तर्गतका विभिन्न समितिका प्रमुखज्यूहरू र यसै गरी पार्टीका चाहिँ प्रदेशको सह इन्चार्ज आदरणीय कमरेडको प्रमुख आतिथ्यतामा यहाँ कार्यक्रम भइरहेको छ र शहीदहरूलाई हार्दिक श्रद्धाञ्जली गर्दै, उहाँहरूलाई श्रद्धा सुमन गर्दै,
र साथै यो कुरालाई हामीले गम्भीरतापूर्वक अगाडि बढाउनेछौँ र शहीदहरूले देखाएको बाटोमा हामी अगाडि बढ्नेछौँ भन्ने कुराहरू राख्दै फेरि पनि अन्तिममा ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै यहाँ उपस्थित सम्पूर्ण जनसमुदायहरू, नेता कार्यकर्ताहरू र यो प्रक्रियामा सहभागी सम्पूर्ण महानुभावहरूलाई हार्दिक शुभकामना सहित आफ्ना भनाइ अन्त्य गर्छु।
जनआन्दोलनका शहीदहरू, जनयुद्धका शहीदहरू सबैलाई उच्च सम्मान गर्दै आज कार्यक्रम प्रदेश स्तरीय कैलालीको सन्दर्भमा जिल्ला दुईटा भागमा चाहिँ जिल्ला विभाजित, दुईटा जिल्लाको दुईटा केन्द्रहरू भावनाले एउटा टिकापुरमा आयोजना गरेको छ भने एउटा धनगढीमा कार्यक्रम अहिले पनि जारी भएको छ।
हस्त। धन्यवाद। बालबहादुर सुवानी कमरेड, धेरै पूर्ण कुराहरू राखेर जानुभएको छ। म यसपछि शब्द पुष्पाञ्जली व्यक्त गरिदिनुको निम्ति कैलाली जिल्लाकै तर्फबाट कमरेड रतन बहादुर थापालाई अनुरोध गर्दछु।
हजुर, र उद्धव सर, हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ। पक्कै पनि तपाईँले यो कार्यक्रमका बिचमा पनि आफ्नो महत्त्वपूर्ण समय दिइदिनु भयो, हाम्रो यो विशेष लाइभमा चाहिँ जोडिदिनु भयो र जनयुद्ध दिवस मनाइरहँदा अलिक अन्त्यतिर तपाईँको एउटा अनुभव बताइदिनु न। 10 वर्ष जनयुद्धमा विभिन्न ठाउँ जानुभयो र एउटा लाइफ पनि धरापमा त्यो बेला एकदम राखेरै भन्नुभयो होइन, आफ्नो जिउ ज्यानको माया नराखिकन देश र राष्ट्रका लागि लड्नुभयो।
धन्यवाद सञ्चालकज्यू। यस जनआन्दोलन जनयुद्धका शहीदहरूलाई सम्झना गर्ने कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि यस प्रदेशका सह इन्चार्जज्यू, मुख्यमन्त्रीज्यू, सम्पूर्ण मन्त्रीज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू,
त्यो बेलाको क्षणलाई सम्झिँदा र अहिले यहाँ यो आजको समयसम्म पुग्दा परिवर्तन भयो जस्तो लाग्छ देशमा, नेपाल र नेपालीको लागि हितकै लागि भयो जस्तो लाग्छ 10 वर्ष जनयुद्ध?
महान जनयुद्धको त्यो 10
प्रदेश सभाका सदस्यज्यूहरू, सम्पूर्ण नेताज्यूहरू, जनताहरू कसै मैले उपस्थित देखाएको छैन।
वर्षीय सशस्त्र सङ्घर्षका ऐतिहासिक दिनहरू हामीले सुरुवात गर्दै गर्दाखेरि पुरानो राज्य सत्तालाई ध्वस्त गरेर जनताको जनवादी राज्य संस्था स्थापना गर्नका निम्ति सशस्त्र सङ्घर्षको बाटोमा अगाडि बढ्यौँ भनेर हामीले एउटा नारा अगाडि बढाएका छौँ।
आज हामी यो दुईटा पार्टीको संयुक्त कार्यक्रम पहिलो पटक धेरै महिनापछि उपस्थित भएका छौँ र हामीले एकअर्कालाई
गाउँबाट सहर घेर्ने र पुरानो राज्य सत्ताका सबै संरचनाहरू, त्यसका चाहिँ अवशेषहरूलाई नष्ट गरेर नेपाललाई चाहिँ
घुलमिल भइसकेका छैनौँ, यस्तो अवस्था छ। तर आज शहीदको जनआन्दोलन स्टार्ट भएको दिन र
गणतन्त्रात्मक सङ्घात्मक गणतन्त्रात्मक राष्ट्र बनाउने जो ऐतिहासिक दायित्व थियो, हामीले लाग्छ त्यो पुरा गरेका छौँ।
जनयुद्ध सुरु भएको दिनलाई संयोग बनाएर पार्टीको निर्देशन अनुसार जो यो कार्यक्रम भइरहेको छ, यसले एउटा नयाँ सन्देश दिएको छ।
त्यो सँगसँगै जनयुद्धको दौरानमा उठाएका सामाजिक, आर्थिक, राजनीतिक विविध खालका मुद्दाहरू हामीले उठाएर त्यो पुरा गर्ने दिशामा हामी शान्ति प्रक्रियाका त्यो दौरानमा पनि, युद्धको दौरानमा पनि वार्ताको माध्यमबाट हुन्छ भने वार्ताको माध्यमबाट हुँदैन भने राज्य सत्तासँगको प्रत्यक्ष सशस्त्र सङ्घर्षबाट जनताका अधिकार स्थापित गर्नुपर्छ भन्ने कुरालाई हामीले अगाडि बढाउँदै गयौँ र अन्ततः शक्ति सन्तुलनको एउटा पिरियडमा राज्यले पनि हामीलाई परास्त गर्न सक्ने अवस्था नरहेको अवस्था र हामीले पनि राज्यलाई पुरै आफ्नो नियन्त्रणमा लिन सक्ने एउटा परिस्थितिको बिचमा र राजनीतिक दलहरूको बिचमा एउटा समझदारी गरेर नेपाललाई शान्तिपूर्ण एउटा माध्यमबाट, समझदारीबाट, दलहरूको समझदारीबाट राजतन्त्रलाई चाहिँ अन्त्य गर्न सकिन्छ।
हामीले शहीदहरूलाई सम्झनु पर्ने, हामीले आफूलाई पनि धेरै कुराहरू सम्झिनु पर्नेछ। त्यसकारण सर्वप्रथम हाम्रा सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यस्तै आज धेरै मान्छेहरू यही कैलाली जिल्ला मात्रै लगभग 300-350 जना शहीदहरू भएको भन्ने कुरा आएको छ। आज धेरै जिउँदा शहीदहरू छन्। एउटाको आज एउटा मान्छे आफ्नो प्राण दिएर जान्छ भने त्यहाँ सयौँ मान्छेहरू अथवा दसौँ पाँचौँजनाको हिसाब गर्दाखेरि पनि आज हजारौँजना मान्छेहरू जिउँदै शहीद भएका छन्। र यही मञ्चमा पनि तपाईँहरू, मेरो त अनुभव खासै छैन मैले यसमा, तर तपाईँहरूले एउटा ज्यान जोगाएर, ज्यान बचाएर अहिले पनि कतिपय साथीहरूको जिउमा छर्रा छ, यस्ता व्यक्तिहरू छन्, हाम्रा परिवारहरू छन्, रोइरहेका छन्।
मूलत जनयुद्धको जगबाट चाहिँ यो अवस्थाको सिर्जना भएर जनयुद्धले उठाएका महत्त्वपूर्ण विषयवस्तुहरू मैले राखेको पनि धेरै महत्त्वपूर्ण विषयवस्तुहरू पुरा भएर अब बाँकी रहेका विषयवस्तुहरू हामीले जनयुद्धको दौरानमा जनवादी क्रान्तिका महत्त्वपूर्ण अभिभार पुरा गर्दै समाजवादी क्रान्तितिर अगाडि बढ्ने गरी बाँकी शान्तिपूर्ण यात्रा अहिले हामीले तय गरिसकेका छौँ।
हामीले उनीहरूलाई ठिक बाटो अनि त्यसपछि ठुला ठुला बिल्डिङहरू चाहिरहेका छैनन्। यिनी सही प्रकारले उनीहरूले हामीप्रतिको माया चाहिरहेका छन्, हामीसँगको एउटा भावनाको एकता चाहिरहेका छन्।
हामीलाई स्मरण छ, हामी जनआन्दोलनले, जनयुद्धले दिएको दायित्व, जिम्मेवारी सदा सदा हाम्रो काँधमा चाहिँ गर्विलो इतिहास बनेर बोकिरहेका छौँ।
हामी गएका छौँ कि छैनौँ? मैले हाम्रो यो अतरियामा दुईजना साथीहरू एउटा यस्तै आन्दोलनको क्रममा बित्नु भएको थियो।
हामी यी दिनहरू जनताको बिचमा खाएर, जनताको बिचमा सङ्घर्ष गरेर, जनताको अपार माया प्रेरणाबाट हामी जसरी अगाडि बढ्यौँ, सदा सदा जनताको त्यो अगाध माया हाम्रो बिचमा रहिरहनेछ।
म उहाँको घरमा त्यहाँको त्यो चुनावपछि गएको रहेछु। अस्ति आमाले भन्नुभयो त्यहाँ माननीयज्यू त पहिला आउनुहुन्थ्यो, गाडी आउँदाखेरि भर्खर गाडीमा छोरो पनि बसेर आएको सोचेँ, तर आज आउनु भएन भन्ने कुरा आयो।
शहीद परिवारहरू जसले आफ्ना परिवारका प्रिय सदस्यहरू गुमाएर पनि हामीलाई यहाँसम्म पुर्याउनका लागि योगदान पुर्याउनु भयो, ती हाम्रा अभिभावकहरूलाई पनि उच्च सम्मान छ।
त्यसपछि अस्ति हाम्रो जग्गा विकको बाबुले चाहिँ आएर पछि घर आएर रुनुभयो, कमसेकम आज यस्तो पीडा छ, अनि हिजोका दिनमा
घाइते आफ्नो जीवन यति बेला चाहिँ आधा शरीर बोकेर पनि आन्दोलनको मोर्चामा पनि हुनुहुन्छ। यद्यपि हाम्रै समाजमा उहाँहरू हुनुहुन्छ, आफ्ना पीडाहरूलाई पचाएर पनि उहाँहरू हाम्रो बिचमा हुनुहुन्छ।
भन्दा तपाईँहरू उपस्थिति आज कम छ भन्ने कुरा आयो।
उहाँहरू पनि उच्च सम्मान गर्दै र यो जनयुद्धको दौरानमा सबैतिरबाट जोडिनुहुने यो सङ्घर्षमा त्यति बेला लाग्छ हामी अहिले दुईटा पार्टी एक भइसके पनि त्यति बेला अलग हुँदा हुँदाखेरि पनि जनयुद्धको पिरियडमा तत्कालीन एमालेको तर्फबाट महत्त्वपूर्ण तरिकाले हामीलाई हाम्रा नेताहरूले हामीलाई त्यति बेला पनि असाध्यै सहयोग गरेर हामीलाई उहाँहरूले पनि भोलि इतिहास त एक ठाउँमा आउँछ भन्ने कुरा त हामीले त्यति विश्वास कल्पना त कमै थियो त्यति बेला, तैपनि इतिहास एक ठाउँमा पुगिनु रहेछ भनेर हाम्रो विगत पनि सौहार्दपूर्ण तरिकाको सहकार्य, समझदारी, एकले अर्कालाई सहयोग पुर्याएर जनयुद्धको दौरानमा प्रत्यक्ष अप्रत्यक्ष यो हाम्रो तत्कालीन पार्टी एमालेको पनि रहन गयो र आज त्यही आधारले सायद लाग्छ एउटा मुख्य इस्युमा मुख्य मुद्दामा हामी एक ठाउँमा आइसकेपछि पार्टी एकता भएर यो राष्ट्रलाई समृद्ध राष्ट्र बनाउनका लागि हामी एक ठाउँमा उभिएका छौँ।
त्यस्तो सानो घटनामा हाम्रा साथीहरू आन्दोलनमा बितेका छन्, ठुलो ठुलो लडाइँमा बितेका छन्, तर यिनीहरूलाई हामीले के दिएका छौँ त? आज हामीले भेट्न समेत सकेका छैनौँ। अस्ति एउटा ज्येष्ठ वृन्दको घरमा म गएर त्यहाँ थिएँ, त्यहाँ गएर धेरै कुरा गरिँदाखेरि हिजो फोहोरमा कुरा आएको थियो। तपाईँहरू त हाम्रो आकारमा देख्यो कि तपाईँ हाम्रो आँखाको नानी हो भनेर प्रश्न आएको थियो। मान्छेहरूले यस्ता माया खोजिरहेका छन् हामीसँग। हामीले सबै चिज पाइसकेका छौँ। यहाँ कुरा आयो, अब हामीले धेरै सङ्कटमा छौँ अथवा धेरै अप्ठ्यारामा छौँ भन्ने कुरा होइन। हाम्रो स्थानीयता हाम्रो छ, प्रदेश हाम्रो छ, केन्द्र हाम्रो छ, पार्टी हामीसँग छ, हजारौँ लाखौँ कार्यकर्ताहरू छन्, हजारौँ बुद्धिहरू हामीसँग छन् र हामी एउटा चाहिँ धरतीबाट केन्द्र भएर लडाइँ, विभिन्न किसिमका लडाइँ लडेर आएका हामी
र मैले अन्तिममा
नेकपा पार्टीले अब समृद्धिको लहर नेकपा पार्टी बाहेक अरू कसैले ल्याउन सक्दैन तपाईँले भन्न खोज्नुभएको
अनुभव प्राप्त नेताहरू छौँ। त्यसकारण अब हामीले गर्नुपर्छ। अब कुनै बहानाहरूले यहाँ चल्नेवाला छैन।
सम्भव छैन। म दाबीको साथ भन्न चाहन्छु, नेपालमा नेपाल कम्युनिस्ट पार्टी भन्दा बाहेक नेपालको 60% जनसमुदायहरू वामपन्थी पार्टी प्रति झुकाव राख्ने जनसमुदाय छन्।
हिजो त राजाले काम गर्न दिएन भनेर कुरा गरिरहेको थियो, अनि बहुमत भएन भनेर चाहिँ काम चलाइरहेको थियो। अब त्यो दिनहरू छैन। अब हामीले गर्नुपर्ने छ यो 5 वर्षमा गरेर देखाउनु पर्ने छ। हामीले इतिहासमा कतिपटक प्रधानमन्त्री भयो, कतिपटक सांसद भयो, कतिपटक मन्त्री भयो भने पटकको कुरा होइन।
अहिलेको परिणामले पनि, भविष्यको परिणामले पनि हामीलाई लाग्छ हाम्रा विरुद्धमा, हाम्रा नेताका विरुद्धमा, हाम्रो कार्यकर्ताका विरुद्धमा, हाम्रो आन्दोलनको विरुद्धमा, हाम्रो लक्ष्य र उद्देश्यका विरुद्धमा जसले जतिसुकै हत्कण्डा र षड्यन्त्र अपनाए पनि अन्ततः कम्युनिस्ट पार्टीले मात्रै नेपालबाट समाजवादलाई स्थापित गरेर जनताका अधिकारलाई स्थापित गरेर आफ्नो लक्ष्य पुरा गर्नेछ।
मान्छे एकपटक हुन्छ र त्यसले आफ्नो कार्यक्रममा देखाउनुपर्छ। एकपटक नै सफिसियन्ट गर्नको लागि त्यो पटक पटक भन्ने चाहिँ मान्छेले चाहिँ पटक पटक परिस्थितिले दिन्छ। एकपटक राम्रो काम गरेपछि पटक पटक आफै आउँछ। तर हामी यहाँ पटक पटकका लागि अर्को चुनाव जितिसके 3 दिन हाम्रो एउटा यहाँ बैठक भयो, म त अर्कोपट्टि जितेर आउँछु त आउन गाह्रो भयो भन्ने कुरा आयो।
यसका निम्ति यो पार्टीका समर्थक, शुभचिन्तक, पार्टी नेता, कार्यकर्ता सबै एकीकृत भएर एक ढिका भएर हामी अगाडि बढिरहेका छौँ।
जितेको बेलामा त केही होला होइन, हामी अर्कोचोटि त आउँछ नि फेरि आफै आउँछ।
उद्धव सर, तपाईँहरूको पार्टीको सरकार छ,
हजुर
अहिले हुन त हाम्रा देश नेताहरू महान छन्, कुराले महान, हामीले अगाडि महान
तपाईँहरूको अध्यक्ष ओली प्रधानमन्त्री हुनुहुन्छ, काण्डै काण्डको देश भनेर
हजुर
भनेको हृदयमा
चिनिएको छ।
हजुर।
महान होइन।
पछिल्लो समयमा धेरै काण्ड भयो, तपाईँहरू वाइट बडी काण्ड, निर्मला काण्ड, अब सुन काण्ड, विभिन्न तपाईँको अब यो हरेक काण्डै काण्डले चाहिँ अहिले ग्रसित,
कसैको नाम चाहिँ धनबहादुर राख्दैमा भूमबहादुर होइन। काम महान गरिरहेका छन् कि छैनन्? काम कुरा केटाकेटी जस्तो भइरहेको छ। आज केन्द्रीय कमिटीमा दस्तावेज, स्थायी कमिटीमा दस्तावेज हुन्छ, हामी मोबाइलमा पढ्छौँ, कहाँ स्थिति कहाँ गइरहेको छ?
कसरी पत्याउने जनताले? स्पष्ट पारिदिनुहोस् है, यो काण्डबाट कहिले मुक्त हुने हामी?
आज हाम्रा शहीदका छोराछोरीहरू कहाँ रुइरहेका छन्, कहाँ भोकले सुतिरहेका छन्? को नेता पुगेको छ?
अब
मैले भने अर्को, मैले भन्दा मै पुगेको छैन, अरूको कुरा म गर्न चाहन्न, किनभने म पुगेको छैन भने अवश्य अरू पुग्यो होला भन्ने जस्तो लाग्छ, किनभने पुग्नुपर्ने पहिला मै हो, त्यो मेरो अनुभव छ।
केही विषयवस्तु मैले अघि पनि राखेँ। हाम्रो सरकारले वामपन्थी कम्युनिस्ट पार्टीको दुई तिहाईको सरकारले जनपक्षीय कामहरू गरेका धेरै मित्रलाई पाच्य भएको छैन।
त्यसकारण अब समय हामीसँग कम छ। विशेष हाम्रो नेताजीहरू धेरै हुनुहुन्छ र अन्य कार्यक्रममा पनि हाम्रो हो जिल्ला स्तरमा पनि धेरै कामहरू भइसकेको छ।
उहाँहरूले त्यो कुरा भन्न सक्नुहुन्न, तर सार्वजनिक ठाउँमा हामी इमान्दारिताको साथ उहाँले भन्न पर्छ कि कम्युनिस्ट पार्टीको सरकारको तर्फबाट गरेका ऐतिहासिक कार्यहरू उहाँले भन्न छाती खुलाएर यदि आग्रह पूर्वाग्रह उहाँहरूकोमा छैन भने त्यो भन्न सक्नुपर्छ।
हामीले जिम्मेवारी दिएको हामीले पुरा गरेका छौँ। केन्द्रीय स्तरमा कार्य बनेको थियो, केही समय पनि डेडलाइन पनि दिएको थियो, सिड्युल दिएको थियो, त्यो अनुसार आएको छैन।
निर्मलाका कुरा, व्हाइट बडीका कुरा, भ्रष्टाचारका कुरा, यो कुरालाई छानबिन गर्ने निकाय धेरै छन्।
त्यसकारण अलिअलि अनुकूल वातावरण भएको छ। केन्द्रीय कमिटीले राखेर तलका कमिटीले बुझाउन नगरिदिएको कारणले पुगेको हुन्थ्यो।
यी सन्दर्भ राष्ट्रिय सतर्कता केन्द्र, सम्पत्ति शुद्धिकरण विभाग, अखित्यार दुरुपयोग अनुसन्धान आयोग, तमाम खालका आयोगहरू भ्रष्टाचारसँग जोडिएका जो पनि हुन् छानबिन गर्ने निकाय छ।
आजको सक्रियता पनि नेताहरू मात्र नआएर जनताहरू पनि आउँथे, तर हामीले सबै तलको कमिटीहरू डिजल्भ गरिदिएका छौँ र उनीहरूको माथिबाट फर्मेसन भइरहेको छैन र केही अन्धता, केही अप्ठ्याराहरू आएका छन्। त्यसमा विपक्षीहरूले फाइदा उठाउन सक्छन्।
निर्मलाको सन्दर्भमा नेपालमा शान्ति, सुरक्षा, अमन चयन कायम गर्ने कुरामा निर्मलाको घटना एउटा फरक घटनाको रूपमा हुन गयो।
काङ्ग्रेसहरूमा मान्छेहरू प्रवेश कुरा छ, त्यसलाई हामीले रोक्नुपर्नेछ। र हाम्रो मूल केन्द्रले नै यो देशलाई आज जो अहिलेको कन्डिसन छ, अहिले यो देशमा जति राम्रो भइरहेको छ नेताको कारणले भएको छ।
हामी सबै यति बेला चाहिँ त्यो घटनाका दोषीलाई चाहिँ कानुनी कटघरामा ल्याउनका लागि सरकारले आफ्नो तर्फबाट काम गरिरहेको कुरा पनि थाहा छ।
हामी त कार्यकर्ता नहौँ, हामी कार्यकर्ताले नेताहरूले जे भन्छन् त्यही गर्ने हो।
योभन्दा पहिला कुनै अपराध घटेकै थिएनन्।
त्यसकारण नेताहरूले राम्रै काम गरिराख्नु भएको होला र अनुभव प्राप्त नेताहरू छन्।
कङ्ग्रेसले 2007 सालदेखि नेतृत्व गर्दा नेपालमा बलात्कार भएकै थिएन, नेपालमा भ्रष्टाचार भएकै थिएन, नेपालमा महँगी वृद्धि भएकै थिएन, नेपालमा अन्य कुरा केही भएकै थिएनन्।
राष्ट्र बनाउने जिम्मा हाम्रो आएको छ। एउटा नेगेटिभ र पोजिटिभ कुरा छ।
यी वाहियात कुरा।
यदि हामीले एउटा राम्रो काम गर्यौँ भने 5जना मान्छेले मात्र राम्रो कुरा सन्देश दिन्छ।
यो अहिले कम्युनिस्ट पार्टीको सरकारले जनपक्षीय काम गर्दै जाँदाखेरि एक दुईटा घटना विशेषलाई लिएर, एक दुईटा समस्या विशेषलाई लिएर जसरी पार्टी र सरकारमाथि प्रहार गरिँदैछ, हामी भन्न चाहन्छौँ साथीहरू आत्तिनु जरुरी छैन।
यदि एउटा हामीले नराम्रो काम गऱ्यौँ भने 25जनाले नराम्रो भन्छ। अब दुईटा नराम्रो काम गर्दाखेरि 50 हुन्छ। त्यसलाई अब दुईटा राम्रो काम गर्दाखेरि 10 हुन्छ, 40को ग्याप हुन्छ।
5 वर्षपछि चुनाव हुने हो, तर 2 वर्ष काटिसकेको छ, प्रतिस्पर्धा त्यही हुन्छ, धेरै नआत्तिन म आग्रह गर्न चाहन्छु।
त्यसकारण नराम्रोको यो हाम्रो यो एउटा उद्देश्य
काङ्ग्रेसले आन्दोलन
अहिले उहाँले हामीलाई धेरै
राम्रो हुन्छ, धेरै
गरिरहेको छ,
सिकाउनु जरुरी छैन।
जान्छ। त्यसकारण हामी राम्रा
अपोजिसनमा रहेको छ,
उहाँले आन्दोलन गर्नुपर्ने
कामहरू गरौँ, सङ्घीय
एउटा ठुलो दल काङ्ग्रेस।
कारण के छ? नेपाली कङ्ग्रेसले आन्दोलन गर्नुपर्ने कारण के छ अहिले?
सरकारले पनि गरौँ, केन्द्रले पनि गरौँ, हामी मानवीले पनि गरौँ, ताकि हाम्रा शहीदहरूको पनि इज्जत रहोस्,
संविधान जारी गर्दा
संसदमा नेपाली
राष्ट्रको पनि इज्जत रहोस् र यो नेपालको भविष्य
हामीले भनेको के हो भने,
संसदीय प्रक्रिया संसदभित्र सुनवाई भएन भनेर उहाँहरू आन्दोलनमा आएको छ।
सुनौलो होस् भन्ने कुरा राख्दै अन्तमा पुनः शहीदहरूप्रति सम्मान गर्दै मेरो भनाइ यही गर्न चाहन्छु।
तपाईँलाई थाहा छ, एउटा नेपालको लोकतान्त्रिक प्रक्रिया अनुसार संसदभित्र प्रतिपक्षको सुनवाई भएन, चारो चौतर्फीबाट प्रेसर आयो भने त्यो स्वतः रोडमा आउने प्रक्रिया छ भनेर हामी त्यही नियम फलोअप गरेको हो भन्ने काङ्ग्रेसको भनाइ छ।
धन्यवाद।
के भन्नुहुन्छ उद्धव सर?
त्यसो भए मैले भन्न चाह म भन्न त्यसो भए संसद सर्वोच्चतालाई कङ्ग्रेसले स्वीकार्नु पर्छ कि पर्दैन?
त्यस्तै गरेर कैलाली जिल्ला समन्वय
यो संसदीय व्यवस्थाको आफूलाई सबैभन्दा बढी पक्षपाती सोच्ने कङ्ग्रेस पार्टीले संसदमा टेबल हुन लागेको कुरा, छलफल हुन लागेको कुरा, सांसद जनताबाट निर्वाचित,
म तपाईँहरू यो
जनताद्वारा निर्वाचित जनप्रतिनिधिले चाहिँ छलफल गर्ने ठाउँमा आन्दोलन गरेर सभामुखलाई सभामुखको कुर्सीसम्म नजान दिएर रोकेर संसदीय अभ्यासको घृणित खेल खेल्न मिल्छ कङ्ग्रेसले?
धेरै नेताहरू धेरै हामी लायक हुन्थ्यो भन्ने हाम्रो यद्यपि हामीलाई समय पनि एमाले हामीलाई त्यो बन्न दिइरहेको छैन।
संसदले भोलि संसद कुनै पनि विधेयक ऐन नियम पारित गर्ने नगर्ने त्यो संसदको सर्वोच्चता होइन, त्यसमा मान्नु पर्दैन कङ्ग्रेसले?
म सबै
किन मानिराखेन? त्यसमा गलत चुरका के छन् छलफल गर्नु पर्दैन संसदमा?
श्रद्धाञ्जली अर्पण गर्नको निम्ति।
उहाँहरूले आन्दोलन गर्दै गर्ने, सदन अवरोध गर्दै गर्ने, अनि जनतासँग जोडिएका, राष्ट्रसँग जोडिएका, यो देशको संवेदनशीलतासँग जोडिएका, विकाससँग जोडिएका ऐन नियम चाहिँ पारित नगरेर चाहिँ राष्ट्रलाई बन्दगी राख्न मिल्छ, रोक्न मिल्छ कुनै पनि कुरा? यो के सर्वोच्चता हो? त्यो मान्य हुँदैन। त्यसैले कङ्ग्रेसले आफू कमजोर भएको परिस्थितिमा अहिले सडकमा आएर, सदनमा आएर सरकारको विरुद्धमा, संसदको विरुद्धमा, संसदको एउटा राम्रो सुन्दर यसको गरिमाको विरुद्धमा चाहिँ जे कार्य गरिरहेको छ त्यो किमार्थ नेपाली जनतालाई स्वीकार्य हुन सक्दैन। उहाँहरूका इमान्दार कार्यकर्तालाई पनि परिरहेको छ।
हाम्रो पार्टीका प्रदेश कमरेड,
हिजो पनि हुन्थ्यो भन्नुहुन्छ उहाँहरू, हिजो कुन सन्दर्भमा हुन्थ्यो, कुन परिस्थितिमा हुन्थ्यो? आज संविधानले 2073मा जारी भएको संविधानलाई सबैले कार्यान्वयन गरेर चाहिँ नेपाललाई सफल बनाउने दायित्व होइन, हाम्रोभन्दा बढी दायित्व उहाँहरूको।
विशिष्ट अतिथि मुख्यमन्त्री लगायत मञ्चमा आसीन
उहाँले सडकमा आन्दोलन गरेर टायर बारेर समस्याको समाधान हुन्छ?
अतिथिवर्गहरू,
सम्भव छैन। हामीले देखेको सम्भव छैन।
केन्द्रीय समितिका कमरेडहरू र सम्पूर्ण
हजुर,
त्यस कारण के भने नेपाली कङ्ग्रेसले जनताको अभिमतलाई, जनताले दिएको अभिमतलाई स्वीकारेर बाँकी तयारी गर्दा हुन्छ।
प्रदेश सभा सदस्य,
मेरो आग्रह हो उहाँहरूलाई, आत्तिनु जरुरी छैन।
प्रतिनिधि सभा, राष्ट्रिय सभाका सदस्य र सम्पूर्ण
अब के हुन्छ सर, जस्तो अब तपाईँको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका दुईटा वक्तव्यलाई लिएर अलिक विवादित पनि भयो सामाजिक सञ्जालमा, त्यसले एउटा छुट्टै रूप पनि लियो।
विभिन्न कमिटीका सम्पूर्ण कमरेडहरूमा हार्दिक र क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु।
भेनेजुला काण्ड तपाईँलाई थाहा छ, छिट्टै त्यसको बारेमा पनि प्रतिक्रिया दिनु हुँदैन थियो एउटा ठुलो दलको अध्यक्षको हैसियतले भन्ने आरोप पनि छ।
हामीले मञ्चमा शहीदहरूप्रति माल्यार्पण
र त्यहाँ पार्टीभित्रैबाट प्रेसर आयो र त्यो आधारले अध्यक्षले चाहिँ त्यो वक्तव्यमा प्रेसर गरेर उहाँहरूको पब्लिस गरेको हो भन्ने पनि छ।
गऱ्यौँ, रातो फिता लगाएर गरेका छौँ। रातो भनेको चाहिँ परिवर्तनको प्रतीक हो।
आखिर यो दुईटा प्रकरणको विषयमा तपाईँको पार्टीले आन्तरिक के छ भन्नुपर्दा कतै पार्टी फुट्ने नै हो कि, त्यतातिर त जान लागेको होइन कि?
नेपाली राजनीतिमा परिवर्तनका निम्ति लडाइँहरू थुप्रै भए। राणा शासनको विरुद्धमा 2007 सालको क्रान्ति, 2046 सालको प्रजातन्त्र प्राप्तिको निम्ति लडाइँ, अझै समाजवादी क्रान्तिका निम्ति 12 वर्षमा भइरहेको 2008 सालको किसान क्रान्ति,
कम्युनिस्ट पार्टी भएको नाताले कम्युनिस्ट पार्टीले जहिले पनि साम्राज्यवाद र विस्तारवादको विरोध गर्छ। हामी सार्वभौम राष्ट्रहरूमाथि गरिने विविध खालका चाहिँ राजनीतिक, सांस्कृतिक, फौजी कुनै पनि खालका हस्तक्षेपहरू, त्यो देशको सार्वभौम सत्तामाथि गरिने बाह्य आक्रमणका विरुद्धमा कम्युनिस्ट पार्टीले बोल्छ।
झापा आन्दोलन तत्कालीन माधवको नेतृत्वमा, त्यसपछि 10 वर्षको महान आँधीबेरी सहितको जनयुद्ध
हाम्रो पार्टीको घोषणापत्र सबैले हेर्न जरुरी पनि छ। हामीले कम्युनिस्ट पार्टी विश्वभरिका मुक्तिकामी जनसमुदायको यो आशा र भरोसाको केन्द्र भएको नाताले कम्युनिस्ट पार्टी विश्वभरका जनताको मुक्तिकामीको एउटा अग्रदस्ता भएको नाताले पनि पार्टीको अध्यक्षको नाताले विज्ञप्ति प्रकाशित भयो र त्यसपछि पार्टीको सचिवालय पनि भेनेजुएलामाथि अमेरिकाको हस्तक्षेप जननिर्वाचित सरकारलाई मान्यता नदिएर राष्ट्रिय सभाको अध्यक्षलाई मान्यता दिइसकेपछि यो कार्य गलत गरियो भनेर चाहिँ पार्टी सचिवालयबाट पनि आधिकारिक धारणा आयो।
र 62-63 सालको निर्णायक जनआन्दोलन सम्भवतः यी सबै आन्दोलनहरूमा रगतले नलतपोतिएको हाम्रो आन्दोलन कतै पनि छैनन्। बिना रक्तपात पूर्ण रूपमा परिवर्तन दुनियाँमा कतै पनि भएको छैन। त्यसैले ती परिवर्तनहरूमा रगत बगाउने महान शहीदहरू
सरकारको तर्फबाट पनि, परराष्ट्र मन्त्रीको मन्त्रालयको तर्फबाट पनि भेनेजुएलामाथिको चाहिँ अमेरिकी हस्तक्षेप
हाम्रो सामु भौतिक रूपमा त हुनुहुन्न, तर उहाँहरूले हामीलाई मार्गदर्शन छोडेर जानुभएको छ। त्यो मार्गदर्शनलाई परिवर्तन भइसकेपछि हामीले कति पछ्याउन सक्यौँ भन्ने कुराले जनतामा
लाई स्वीकारेको हामी देख्दैनौँ। पार्टी, सरकार, पार्टीको सचिवालय सबै
हजुर,
परिवर्तनको महसुस हुने कुरा हुन्छ। र यो कार्यक्रमले छ भने हामी सरकारमा पुगेका छौँ।
निकायबाट चाहिँ, तर यहाँनिर यो कुरा पनि अझै मिलाउन केही पनि सकिन्थ्यो भने परराष्ट्र नीतिका सन्दर्भमा हाम्रो पार्टीको मात्रै नभएर, सरकारको मात्रै नभएर
पूर्ववक्ता मित्रहरूले पनि भन्नु हो, सरकारमा पुगेका छौँ, जनताका चाहनाहरू, जनताका आवश्यकताहरू जहाँका कहीँ रहने अवस्थाले परिवर्तनको अनुभूति दिलाउन सक्दैन।
सिङ्गो राष्ट्रको धारणा हामीले बनाउन सक्नु पर्थ्यो।
त्यो कुरामा
त्यसमा कहाँ कति समस्या रहे त्यो अलग कुरा भयो, तर समग्रमा कम्युनिस्ट पार्टी भएको नाताले एउटा सार्वभौम राष्ट्रमाथि कुनै पनि हस्तक्षेप हुन्छ भने त्यसको बारेमा बोल्नु यो स्वाभाविक हो।
अझै समाजवाद हुँदै साम्यवादसम्म पुग्ने, अझै यो अहिलेको गणतन्त्र हुँदै समाजवादसम्म पुग्ने, अझै हाम्रो कम्युनिस्टहरूको लक्ष्य समाजवाद हुँदै साम्यवादसम्म पुग्ने हाम्रो लक्ष्य जुन छ, त्यो लक्ष्य पुग्नका निम्ति हामीले बनाउने कार्यक्रमहरू, हामीले तय गरेका घोषणापत्रहरू ती शहीदहरूप्रति समर्पित हुन जरुरी छ।
भोलि हामीमाथि पनि या विश्वभरका अन्य स्वतन्त्र राष्ट्रहरूमाथि कसैबाट कुनै पनि शक्ति राष्ट्रद्वारा हस्तक्षेप गरियो भने त्यो बारेमा बोल्नु कुरा अन्यथा मान्नु हुँदैन। यही कुरालाई लिएर पार्टी विभाजन हुन्छ भनेर कसैले थापिरहनु भएको छ भने, टोकरी थापिरहनु भएको छ भने यो पार्टी फुट्दैन।
ती शहीदहरूलाई सम्मान गर्न त्यो सार्थकता रहन्छ जस्तो मलाई लाग्दछ।
पार्टी झन मजबुत भएर अगाडिको बढेको कुरा म निवेदन गर्न चाहन्छु।
त्यसैले मैले यहाँ अहिले हामी सरकारको नेतृत्वमा छौँ।
र प्रदेश नम्बर 7 को एउटा तपाईँ जिम्मेवार सदस्य पनि हुनुहुन्छ। प्रदेश नम्बर 7लाई राम्रोसँग हेरिराख्नु, त्रिलोचन भट्टज्यूको कार्यकाल कस्तो रहँदैछ त्यहाँ अहिले उहाँको गतिविधि र त्यहाँ काम विकासको कतिको उचाइ लिएको छ?
हामी सरकारको नेतृत्व गरिरहँदा दुनियाँका पुँजीवादी शासकहरूले हामीतिर हेरिराखेका छन्। नेपालमा कम्युनिस्टहरूको जुन बाहुल्यता बढ्दै गइरहेका छ र कम्युनिस्टहरूको प्रतिको आकर्षण जनतामा जुन फैलिँदै गइरहेका छ, यसलाई रोक्ने या यसलाई अझै
हाम्रो पार्टीको तर्फबाट यति बेला सुदूरपश्चिम प्रदेशको सरकारको नेतृत्व उहाँ कमरेडले गरिरहनु भएको छ।
हजुर
मजबुत बनाएर लैजाने दुईटा खालको लडाइँ, एउटा खालको वैचारिक लडाइँ अहिले भइराखेको छ जस्तो मलाई लाग्छ।
उहाँ एउटा सङ्घर्षको बिचबाट, जनताको बिचबाट, सामान्य आधारभूत वर्गको बिचबाट, एउटा विपन्न परिवारको बिचबाट अगाडि बढेर विभिन्न आरोह र अवरोध, दुःख कष्ट गरेर यहाँसम्म पुग्नु भएको एउटा आदरणीय नेता हो।
तपाईँ हामीले देखिराखेका छौँ। अहिले दुनियाँमा ती सिंहहरू देखिएका छन्। हिजो आजका बहसहरू पनि त्यतैतिर केन्द्रित छन् जस्तो लाग्छ मैले यसो हेर्दाखेरि। त्यसैले अब समाजवादको यात्रामा प्रवेश गर्नका निम्ति ती महान शहीदहरूले बगाएको रगतलाई आत्मसात गरे।
उहाँलाई धेरै अनुभव छ जनताका बिचमा, जनताका दुःख कष्टहरू, त्योमा पनि सुदूरपश्चिमको यहाँको माटो, हावापानी, यहाँको जीवन भन्ने कुरा मलाई लाग्छ धेरैभन्दा धेरै उहाँले नजिकबाट बुझ्नुभएको छ।
अब हामीले घुँडा नटेकी कुनै कन्जुसाइ नगरी त्यो यात्रामा हामीले प्रवेश गर्न सक्यौँ भने जनता फेरि पनि ती शहीदहरूको सपना पुरा गर्ने पार्टी यही कम्युनिस्ट पार्टी हो भनेर फेरि आगामी दिनहरूमा पनि हामी हाम्रो वरिपरिको गोलबन्द आउने सम्भावना पनि प्रचुर देखिन्छ।
यहाँका पीडाहरूको प्रत्यक्ष भुक्तभोगी उहाँ हुनुहुन्छ र उहाँलाई पार्टीले मुख्यमन्त्रीको जिम्मेवारी दिइसकेपछि त्यो जिम्मेवारी पुरा गर्नका लागि केही सङ्घीय कानुनहरू, केही प्रादेशिक कानुनहरू, केही अन्य समस्याहरूका बीचबाट पनि उहाँले आफ्नो जिम्मेवारी पुरा गर्दै हुनुहुन्छ।
र हिजोका दिनमा टुट फुट र विभाजनको एउटा खालको रोग लागेको नेपाली कम्युनिस्ट आन्दोलनलाई हामीले हाम्रो नेतृत्वले एउटा ठाउँमा ल्याएको छ, एउटा विश्वमै एउटा खालको सन्देश त दिएको छ।
सुदूरपश्चिम प्रदेशले देशकै एउटा नमुना प्रदेशको रूपमा अगाडि बढाउने राम्रो सन्देश, एउटा सन्देश प्रवाह गर्ने सक्षम लिडरको रूपमा उहाँ आफूलाई अगाडि बढाइरहनु भएको छ।
र यो सँगसँगै हामीले त्यही अनुसारको कार्यक्रम र त्यही अनुसारको नीतिलाई हामीले अनुसरण गऱ्यौँ र लागू गर्न सक्यौँ भने फेरि एउटा रातो झन्डा दुनियाँको अगाडि नेपालले के गर्यो है भनेर त्यो रातो झन्डा फरफराउने, अझै फरफराउने, त्यो समाजवादी मुलुकको रूपमा फरफराउने पनि त्यो सम्भावना प्रचुर देखिन्छ।
हामीलाई विश्वास छ उहाँको नेतृत्वले यहाँका जनसमुदायले चाहेका अपेक्षाहरू पुरा गर्ने दिशातिर अगाडि बढ्नु नै हुनेछ। हामीले यही देखिरहेका छौँ। अहिले नै काम भयो भएन, त्यो त प्रत्यक्ष भूगोलमा आएर यहाँको भूगोलकोसँग जोडिएर नजिकबाट हामीले हेऱ्यौँ भने मात्रै काम भयो भएन भन्ने कुराको निष्कर्ष निकाल्न सकिन्छ।
त्यसैले त्यो यात्रातिर बढ्नका निम्ति यो कार्यक्रमले अझै हामीलाई सुदृढ ढङ्गले एकता, अझै हामीलाई बलियो
काठमाडौँ रहेर या अन्यत्र बसेर धेरै छलफल गर्न थालियो भने त्यो त्यति वस्तुवादी हुँदैन
साङ्गठनिक एकता, वैचारिक एकताका साथ अगाडि बढ्ने मार्गदर्शन पैदा होस् भन्ने पनि शुभकामना दिन चाहन्छु।
भन्ने कुरा मैले राखेँ।
त्यसैले सम्पूर्ण कमरेडहरूलाई
हजुर उद्धव सर, तपाईँ एउटा
हेलो, हजुर।
म यी कुराहरू म आफ्नो मन्तव्यको रूपमा राख्दै म बिदा हुन्छु।
राम्रो छवि भएको नेता, तपाईँ राम्रो छवि भएको युवा नेता हो।
हस्, धन्यवाद।
तपाईँमाथि प्रदेश सरकारको प्रदेश नम्बर 7 का जनताको भरोसा छ, ठुलो एउटा आशा छ र प्रदेश नम्बर 7 मा शान्ति सुरक्षा त्यति अलिक दिन सकेको होइन कि मात्रै अत्तरियामा तपाईँलाई थाहा छ, खुकुरीसम्म राख्यो, ठाउँ ठाउँमा त्यहाँ त्यस्ता घटनाहरू भएका छन्।
धन्यवाद भक्कल कमरेड। पत्रकार साथीहरूलाई मैले अघि नै भनिसकेको थिएँ, अगाडि आएर मञ्चको दायाँ बायाँ सिट खाली छ त्यहाँ आसन ग्रहण गरिदिनु निम्ति अनुरोध गरेको थिएँ र फेरि पनि म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
अनि त्यतातिर सुरक्षाको विषयमा त्यति चनाखो भएको होइन कि तपाईँहरूले दबाब दिनुपर्छै पर्दैन? यो विषयमा तपाईँहरूको पनि त जिम्मेवार रहन्छ नि सर।
यसै गरी आफ्नो श्रद्धाञ्जली मन्तव्य व्यक्त गरिदिनुको निम्ति राष्ट्रिय सभाका सदस्य कमरेड हरिप्रसाद चौधरीलाई म मञ्चमा आमन्त्रण गर्दछु।
अब सरकार र सरकारसँग शान्ति सुरक्षासँग जोडिएका निकायहरूले केही जवाब अलिक बढी नै दिनु पर्ला, हामीभन्दा बढी नै।
हजुर
हामी पनि पार्टीको नेता र कार्यकर्ताको नाताले हाम्रो समाजमा पनि शान्ति सुरक्षा अमन चयन रहोस् भन्ने हाम्रो पनि चाहना हो। त्यसका लागि पनि हाम्रा पनि भूमिकाहरू रहन्छन्। अपराध अपराध नै हुन्छ, अपराध गरे बापत उसले दण्डित हुनु नै पर्छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपा को आयोजनामा जनआन्दोलन र जनयुद्धका महान शहीदहरूप्रति श्रद्धाञ्जली कार्यक्रमको
त्यसका लागि सम्बन्धित निकायलाई चाहिँ ध्यान आकर्षित गराउनु पर्ने, दबाब सिर्जना गर्नुपर्ने, दोषीहरूलाई कानुनको दायरामा ल्याउनु पर्ने, समाजलाई शान्ति सुरक्षा अमन चयन निर्बाध तरिकाले हरेक ठाउँमा चाहिँ हरेक व्यक्तिले शान्तिको अनुभूति गर्नु पाउने, सुरक्षाको अनुभूति गर्न पाउनुपर्ने, यसको ग्यारेन्टी गरिनुपर्छ।
सभापति कमरेड, यस कार्यक्रमका प्रमुख अतिथि तथा अतिथि कमरेड र
यसका लागि हामीले सरकारमा भएको पार्टीको नाताले पनि सरकारलाई समन्वय गरेर सरकारका सबै अङ्गलाई सचेत गराउनु पर्ने हाम्रो दायित्व, हामी त्यो गरिरहेका छौँ।
विशिष्ट अतिथि आदरणीय मुख्यमन्त्रीज्यू र उपस्थित सम्पूर्ण अतिथि कमरेडहरू र यस कार्यक्रममा सहभागी हुनुभएका आदरणीय सम्पूर्ण कमरेड लगायत सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम स्वीकार्नुहोस् अभिवादन।
केही तपाईँले भने जस्तै केही पछिल्ला पटक केही शान्ति सुरक्षालाई चुनौती दिने गरी दिनदाडै कल्पना नै नगरेका केही घटनाहरू घटेका छन्, जो हाम्रो समाजका निम्ति असाध्यै चुनौती, शान्ति सुरक्षामाथि नै ठुलो चुनौतीको रूपमा देखिएको छ।
आज नेपालको इतिहासमा नेपाल कम्युनिस्ट पार्टी नेकपाले एउटा ऐतिहासिक
यतापट्टि हामी सरकारले पनि शान्ति सुरक्षाको आफ्नो दायरालाई, आफ्नो क्षेत्रलाई अगाडि बढाउनका लागि उसमा पनि केही अभाव छन् भने केन्द्रबाट, सङ्घीयबाट, प्रदेशबाट तलसम्म रहेका सुरक्षा युनिटहरूलाई पनि सशक्त बनाएर अगाडि बढ्नुपर्छ।
एउटा यो कार्यक्रमको जुन आयोजना अहिले देशैभरि जो हुन गइरहेको छ, सायद यो खास गरेर चाहिँ आजको यो जनयुद्ध र जनआन्दोलनका महान शहीदहरूप्रतिको श्रद्धाञ्जली कार्यक्रमलाई कसरी चाहिँ अगाडि बढाउन सक्छ नेपाल कम्युनिस्ट पार्टीले भनेर एउटा जिज्ञासा राष्ट्रिय स्तरमा यो जिज्ञासा भइरहेको बेलामा जसरी
यो राज्यले स्रोत र साधनहरू जुटाइदिएर उहाँहरूलाई पनि सशक्त तरिकाको परिचालन गर्न सक्यो भने मलाई लाग्छ अपराधका घटनाहरू जसरी यो केही समय पछिल्लो 2-4 महिना यता घटिरहेका छन्, यो नियन्त्रण हुन्छ भन्ने कुरा
हजुर सर, हामी
ऐतिहासिक एउटा
जिज्ञासा छ हाम्रो तर्फबाट।
कार्यक्रमको अन्त्यतिरमा आइपुगेका छौँ र अन्तिममा तपाईँले
निर्णयका
हजुर हजुर,
एकदमै महत्त्वपूर्ण समय पनि दिनुभयो।
ठुला कम्युनिस्ट पार्टीहरू नेपालको राजनीतिक इतिहासमा जसरी चाहिँ एउटा एकताबद्ध भएर
थोरै एक शब्दमा मिलाएर भनिदिनुहोस्, जनयुद्ध दिवसको अवसरमा शुभकामना कसरी दिन चाहनुहुन्छ तपाईँले आजको दिन?
एउटा महत्त्वपूर्ण एउटा निर्णयका साथ जसरी अगाडि बढेको थियो, त्यसरी नै अहिले यो एकतालाई अथवा नेपाल कम्युनिस्ट पार्टीको एकतालाई थप चाहिँ एउटा बलियो बनाउनुको लागि यो एउटा अर्को ऐतिहासिक निर्णय गरेर समग्र नेपाली र नेपालमा गणतन्त्र स्थापना गर्नको निमित्त समग्र गणतन्त्रवादी आदरणीय सम्पूर्ण न्यायपूर्ण जनसमुदाय लगायत आदरणीय सम्पूर्ण महानुभावहरू र सम्पूर्ण कमरेडहरूको एउटा चाहिँ जिज्ञासा र चाहना र यो एउटा चाहिँ मनसायलाई एउटा पुरा गरेर आजको यो कार्यक्रमलाई जसरी एउटा ऐतिहासिक रूपमा अगाडि बढाउने जुन प्रयत्न नेपाल कम्युनिस्ट पार्टी नेकपाले जो गरेको छ, यसले निश्चय रूपमा नेपालमा रहेको जुन जसरी चाहिँ होइन हाम्रा महान योद्धाहरूले 19 दिने जनआन्दोलन लगायत विभिन्न आन्दोलनमा जुन प्रकारको उहाँहरूले बलिदानी दिएका थिए, यो राष्ट्रिय समृद्धि र राष्ट्रिय एकताको निमित्त अथवा जनयुद्धको क्रममा दशौं हजारभन्दा बढी योद्धाहरूले जुन वीरता हासिल अथवा जुन प्रकारको एउटा बलिदानीद्वारा यो देशमा गणतन्त्र स्थापनाको निमित्त।
हामी यति बेला जनयुद्धको 24औं वार्षिक उत्सव मनाउन गइरहेका छौँ र नेपाल कम्युनिस्ट पार्टी नेकपाको आयोजनामा हामीले आज देशैभरि जनयुद्ध र जनआन्दोलनका महान शहीदहरूलाई उच्च सम्मान गर्ने गरी श्रद्धाञ्जलीका कार्यक्रमहरू गरिरहेका छौँ। यो दिन नेपालको इतिहासमा सदा सदा स्वर्णिम अक्षरले लेखेको दिन हो, जुन दिन माओवादी, तत्कालीन माओवादीले जनयुद्धको नाममा, सशस्त्र सङ्घर्षको नाममा पुरानो राज्य सत्ताका सबै सामन्तवादी संरचनाको अन्त्य गरेर जनवादी र समाजवादी व्यवस्था स्थापना गर्नका निम्ति ऐतिहासिक थालनीको सुरुवात गर्यो। त्यो दिन ल्याउनका लागि किसान विद्रोह हिउँदको मन्तुको पनि एउटा हो। झापा विद्रोह तत्कालीन पूर्व कोशी कमिटीको पछि माले भन्दै नेकपा एमाले बन्नुभयो, त्यसको पनि बीजक हो, त्यसको यो पनि आधार हो। र त्यो बिचमा नेपाली जनताले गरेका विभिन्न सङ्घर्षहरू, परिवर्तनको निम्ति गरेका सङ्घर्षहरू, सबै सङ्घर्षको जोड फागुन 1 गते हो। त्यो 1 गतेले आज नेपाललाई नयाँ युगमा पुर्याएको छ।